पाइपलाइनका कार्यक्रमहरू स्वीकृत भएपछि फेरि औपचारिक रूपमा जानकारी गराउने नै छौँ। र अब आजको यस कार्यक्रममा म अब धेरै कुराहरू त हाम्रा पछि साथीहरूले विषयवस्तु प्रस्तुत गर्दा नै गरिहाल्नुहुन्छ र मेरो एउटा सामान्य एउटा यहाँहरूलाई अनुरोध आग्रह के छ भने हामी जहाँ बसे पनि, जुन ठाउँमा बस्छौँ, जहाँ बस्छौँ, अहिले हामी हलभित्र बसेका छौँ भने प्रत्येक ठाउँको प्रत्येक निकायको प्रत्येक क्षणमा हामीले नियम कानुनको पालना गर्नुपर्छ। नियम कानुनको पालना नगर्दाकै अवस्थाले गर्दाखेरि हामीलाई यहाँ विदेशमा प्रवासमा आएर पनि समस्या पर्ने गरेको हो। र नियम कानुनको प्रत्येक व्यक्तिले चाहिँ भनेको अर्थ हामीले मात्रै होइन, सबै व्यक्तिले नियम कानुनको पालना गर्दै गइयो भने हाम्रा समस्याहरू ज्यादै न्यून हुँदै जानेछन्। त्यसैगरी हामीले मैले पनि भने, प्रत्येक निकायमा हामीले काम गर्छौँ, प्रत्येक ठाउँमा प्रत्येक स्तरमा हामीले बस्दाखेरि होस् कि उठ्दाखेरि होस् कि काम गर्दाखेरि होस् कि प्रत्येक ठाउँमा हामीले तत्तत् नियम कानुनलाई पालना गर्दै गयो भने हाम्रा चाहिँ समस्याहरू स्वतः अब न्यूनीकरण हुँदै जानेछन्। र अर्को कुरा, हामी विदेशमा बसेर हामीले एकदम कडा मेहनत गरेर यस्तो मरुभूमिको ठाउँमा जुन मेहनत गरेर जुन अब पैसा आर्जन गरिरहेका छौँ, त्यसलाई हामीले सकेसम्म जोगाउँ। जोगाएको पैसाहरूलाई नेपालमा पठाएर सर्वप्रथम हाम्रो बालबच्चाहरू भाइ बहिनीहरूलाई शिक्षामा लगानी गरौँ। शिक्षामा लगानी गरिसकेपछि अब हाम्रा अपर्च्युनिटीहरू चाहिँ धेरै आउँदै जानेछन् र त्यसपछि हामीले पठाएको पैसा शिक्षामा पहिलो लगानी गरौँ। त्यसपछि हामीले बालबच्चा आफ्ना दाजुभाइ दिदीबहिनीहरू जो गाउँमा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँहरूलाई पनि अब हामीले एउटा के शिक्षा दिनुपर्छ भने हामीले पठाएको पैसा सकेसम्म त्यसलाई राम्रोसँग सदुपयोग गर्ने, फजुल खर्च नगर्ने र जसले जे सकिन्छ जन्मेदेखि नमरेसम्म आफूले गर्न सक्ने काम गर्नुपर्छ। अहिले गाउँघरतिर गएर हेर्ने हो, तराईतिर गएर हेर्ने हो भने अधिकांश घर जग्गाहरू बाँझा देखिन्छन् र हामीले कमसेकम तरकारी खेती मात्रै किन्न नपर्ने गरी हामीले खेतीपाती गर्ने हो भने तरकारी खेतीको मात्रै चाहिँ पैसा जोगाउन सक्ने हो, तरकारीको लागि मात्रै हामीले पैसा जोगाउन सक्ने हो भने हामी एक दिन यहाँबाट रिटायर हुन जाँदाखेरि अरू केही पैसा जोगाउन नसकिने, त्यही तरकारीको पैसा जोगाउन सक्यो भने मात्र पनि हामीलाई अब बुढेसकालमा हामी रिटायर भएर जाँदाखेरि अब हामीलाई केही बचत हुन्छ। त्यो बचतले हाम्रो जुन बुढेसकालको जीवन सुखमय हुन्छ। त्यो हुँदाखेरि हामीले हाम्रा घर परिवार, आफ्ना नातागोता जो जो हुनुहुन्छ उहाँहरूलाई पनि यसबारेमा जानकारी दिन र घचघचाउनु जरुरी छ जस्तो लाग्दछ। र यहाँहरू जो जो उपस्थित हुनुभएको छ र खास गरेर अनलाइनवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू र अन्य उपस्थित अब पाहुनाहरूलाई नेपाली राजदूतको तर्फबाट पुनः स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।